सुवासीको टुप्पी हरान्छ हिउँले।
हिमाल लास्ट पर्छ हिउँ है।
हामी चाहिँ यो हिउँ परेको ठाउँ होइन, हिउँ परेकै ठाउँ जानुपर्छ। यहाँ त घर घरमा पर्छ है मान्छेको, रमाइलो हो।
तिम्रो त हात छ है।
घर घरमा पर्छ नि, टुप्पी हरान्छ आशिका नभन न।
मलाई एउटा रहर छ क्या यस्तो हिउँमा गएर होइन, भन्नु त नहुने भनिहालेँ होइन, साडी लगाएर मजाले भिडियो बनाउन
अनि रुगाले
हाँ?
के अरे हिउँ खेल्न
होइन हौ, साडी लाएर नाच्ने अरे।
साडी लाएर
हिउँमा गएर
हाँ?
धूप से निकल के
त्यो हिउँ
कस्तो कस्तो रहर लागेको छ मलाई, कसम भनेको।
छाँव में फिसल के भन्ने गाना बनाउनु न, दामी देखिन्छ होला।
अनि तिमी हिउँमा जानेको, तिमी अम्बानीको छोराको बिहामा
टिकटकमा देखिरहेको हुन्छु नि त नि।
हिउँमा कसलाई साडी लाउँछ बहिनी यार?
अब कस्तो टिकटक बनाएर हुन्छन् मान्छेले दाइ केटीहरूले।
तिम्रो रुगा लगायो भने त यहाँ आएर सारिन्छ होला हामीलाई।
आशिकाको रहर पनि
हुनु त होइन, उसले भनेको पनि ठिकै हो त, यहाँकोले लास्टै बनाउँछ नि हिउँमा पनि साडी लाएर बनाइरहेको हुन्छ त।
रहर लागेको भन्छु।
होइन, एउटा रहर हुन्छ मान्छेलाई, साँच्ची हो यार।
राइट।
म त हिउँमा अहिलेसम्म गएको छैन यार।
होइन रहर हुन्छ, तर आशिकाको छुट्टै फाल्टु रहर छ क्या।
हजुर
दाइ गाना कुन भन्नु न, भन्नु पनि फेरि लाज लाग्छ मलाई।
कुन भन भन।
यो गाना छ नि, तुम क्या मिले
साडी लगा के नाचना।
आलिया भट्टको।
गाइज फलो गर प्लिज यार। अब 1 बज्ला है, सबैले यसो लौ न गाइज, यसो जसले फलो गर्नु भएको छैन उहाँहरूलाई एकपल्ट सबैले प्लस सेकेन्डमा फलो गर्नुहोस् प्लिज गाइज उहाँहरूलाई।
दाइ ठाउँ न थर बुढीको रहर भनेको चाहिँ के हो?
हाँ?
ठाउँ न थर बुढीको रहर भनेको।
काम नलाग्ने केटीहरू भने हुन्थ्यो।
खै च्यावल र मलाई हेरेर बनायो बनायो होला नि यो च्यावल र मलाई हेरेर बनायो होला कि यस्तो। र भन्दै आसेको त्यसलाई साडी लाएर डान्स गर्न मन लाग्यो अरे। यो बहिनीलाई त कुन दिन मुर्रा भएपछि माथिको चढ नाच्ने बहिनी यार।
अयो होइन क्या, मलाई त उयोमा चाहिँ भनेको नि। अब भयो टपिक चेन्ज गरौँ।
अनि दुई दिनको जिन्दगीमा रहर चाहिँ कति कति बहिनी है?
हजुर
मान्छेको के दुई दिनको जिन्दगीमा रहर चाहिँ कति कति है?
रहर त लागिहाल्छ नि होइन, देखिन्छ नि त टिकटकमा, अनि को कोले नाचेको देखिन्छ त्यो हिउँमा, अनि रहर लाग्छ हुँदैन।
दुई दिनको जिन्दगी पनि दुई दिनको जिन्दगी पनि सोनीको 4-7 दिनसम्म पाप्दै सुत्दै गर्छ।
फेरि त्यही भन्नुभयो, खाना खानुभयो हजुरले?
अँ बहिनी चिया खाने कति बोलेकी छ्या, तर
फुर्सद छैन क्या त्यतिको लागि मान्छेको।
त्यस्तो साह्रो पाक्छ तिमी?
सोनिका यति मोटा खाने, तर आएर आसेको पनि सोनिका यति मोटा खाने। सोनिका र म एकातिर तराजुमा चामल जोखिनु तराजुमा जोखिनु पर्छ, सोनिका एकातिर एकातिर म त पिङ खेल्थेँ होला।
सरजी 10वटा वर्ड ला ला लाएर भन्नुहोस् त।
हजुर
10वटा वर्ड्स नि ला लाएर भन्नु न भन्नुभएको।
ला ला 10वटा वर्ड
ला भन्नको मतलब करेला, अम्रेला भने जसरी 10वटा वर्ड्स भन्नु न।
केला
लास्टमा ला लाग्नु पऱ्यो कि भनिरहेको छु त, अम्रेला, लाइक करेला, ला ला लागेको 10वटा वर्ड्स भन्नु। म जाने खोलै
अमेला करेला
हकेला
खोला,
साइला माइला।
होइन, त्यस्तो होइन, केला भन्ने।
त्यस्तो होइन। मैले भन्नको मतलब म जाने खोलै खोला, पानी परिरहेछ मलाई ओढाइदियो अम्रेला हो सर क्या।
हाँ?
10वटा भन्नु न,
पहिलाको जुनियामा साहित्यकार हुनुहुन्थ्यो क्या हो?
भन्नु न भन्ने।
मलाई आएन यार केटा यार।
लुमेनले कहाँबाट सिकेर आउँछ हौ?
हजुरले नखानुहोस् डढेको पाला, एक थप्पड दिँदाखेरि
हाँ?
एकैछिन रश्मिजीलाई बोलाउँ।
लाली पाउडर उकेर जाला।
रश्मिजी मैले एकैछिन झार्ने, म हाम्रो हेलोजी आउनु भएको रहेछ, एकैछिन झार्ने नरिसाउनुहोस् ल। हाम्रो हेलोजी आउनुभएको रहेछ क्या। ल हेलोजी के छ हजुर हालखबर? गाइस सबैले प्लिज फलो गर्न प्लिज गाइस यार, हाम्रो हेलोजीलाई फलो गर्दा गाइस, उहाँले एकदमै सपोर्ट गर्नु भएको छ है। उहाँले विशेष त एकदमै कडा कडा गेममा विशेष सबैले सपोर्ट गर्नु भएको छ, सबैले यसो फलो गर्नु भन्न चाहन्छु है। अब हामी अन्त्यमा पनि छौँ, 1 बजे भर्खर मात्र 1 बज्न लागेको छ। कन्ट्रोल बाबी केला गणेला गणेला अरू के रे भाइ?
गदेउला भन न बरु त सकियो। गदेउला भने सकियो।
गडेउला केला झमेला
हाँ?
झमेला झमेला
झमेला।
ए
ऋषि थपला
ऋषि धमाल
पागल औरत।
डढेको पाला एक थप्पड दिँदाखेरि लाली पाउडर उकेर जाला हो यसरी क्या। सेलोटेपले टाली हाल्ला भनेर यसरी ला ला लाउनु पर्यो क्या 10वटा।
आमामा मृगौला अरे
तिमी हुँदैछौ बौला।
मृगौला तबेला सोनिकाको दुईटा मृगौला।
एक्सपायर होला।
ए त्यस्तो हुन्न यार, त्यो नबोल्ने यार, केही पनि हुन्न।
जिस्केको है दिदी।
सोनिका जिस्केको म्यान नगर।
यति छिटो एक्सपायर हुने मृगौला छैन नि भाइ।
राइट।
कडा है।
कडा है।
आशिका पनि चाह्यो।
मैले खाना खाएँ दाइ।
ल हाम्रो हेलो हेलो जानुभयो यार। के खाने गरेको त
हाम्रो आशिकाको म्यामको छ ठुल्ठुलो गाला, एक थप्पड दिँदाखेरि लाली पाउडर उकेर जाला, सेलोटेपको टाली हाला।
होइन, बहिनीको त गाला सानो छ यार, पातली छन् बहिनी, पातली छन्, च्याट्ट छन् कि च्याट्टा परेको छन् हाम्रो बहिनी चाहिँ।
हजुर
ठुलो गाला खाएर बहिनी
अनुहार त मेरो मोटै छ हौ।
हो र, म त भिडियोमा त अलि पातली देख्छु त हौ,
खोइ
अनुहार त मोटै छ।
तर कस्तो ठ्याक्क तर ज्यानको चाहिँ बहुत ख्याल गर्छ जस्तो लाग्छ बहिनीले यार।
अनुहार मोटै छ अनुहारमा बरु गाला लाग्छ मेरो त ज्यानभन्दा पनि।
ट्याक्क च्याट्टको होइन, चिटिक्क परेको सानो सानो ज्यान ठ्याक्क ठ्याक्क पातला कस्तो राम्रो ज्यान छ कि।
सरजी तपाईँको त्यो हेर्नु त, तपाईँको त्यो ज्यान सानो भए पनि गालामा कस्तो मजाको मासु देखिरहेको त हो, यस्तो हुन्छ क्या, फरक हुन्छ नि त मान्छेहरूमा।
त्यो त हो, त्यो त हो।
त्यो यस्तो हुन्छ क्या।
तर बहिनीलाई ज्यान चाहिँ मेन्टेन।
उहाँको त आजभोलि काँचो खानेको बानी गरेर आउने।
बहिनी तिमी ज्यान पनि जान, तिमी जिम पनि जान्छ बहिनी?
म अहिले जानै भ्याएको छैन, तर साँच्चै भन्नु पर्दाखेरि पहिला चाहिँ जान्थेँ है, पहिला चाहिँ जान्थेँ, एकदम राम्रै लागेको थियो वेट मेरो 62 थियो होला त्यति बेला।
फेरि सोनिका जिम गयो डम्बलसँग भात देला यार। सोनिका जिम गयो भने डम्बलसँग भात देला यार।
हजुर।
सोनिका जिम गयो भने डम्बलसँग भात देला। रसगुल्ला च्यायवाला अरे।
के सरजीहरू त अघि मैले लाइक झलस हेर्दा रोइरहनु भयो जस्तो लागेको थियो त, के भयो
होइन मिलनजी, एक्टिङ हो, गेम हार्दाखेरिको एक्टिङ हो।
सरजी? त्यो त मुभीको त्यो आमा भन्ने त्यसको मुभीलाई पनि जितिरहनु भएको तपाईँहरूको एक्टिङ त अनि आमा
म त्यही भनेको क्या।
तपाईँले जहाँ लास्टमा पल्साकै भिडियोसँग जोड्नु हुँदो रहेछ यार।
होइन, यसो सम्झ होइन, मैले देखायो नि त त्यो त, अनि अचम्म लाग्यो क्या, रोइरहनु भएको छ, म हजुर बिना बाँच्दिनँ, खोला मुनि गएर हाम फाल्नु भन्ने कुराहरू आउँदै थियो, के भयो?
होइन यस्तो मैले पनि लेडिज फर्स्ट भन्दै,
फेरि त यस्तै कमी कहाँ हो त, लेडिज फर्स्ट पो त। आम्मा
म त लेडिज फर्स्ट भनिदिएको। लास्टमा त हामीसँगै म सुन्नु आशिका, अन्त कि तिमीले बुढी छोडिदेऊ कि तपाईँले सँगै मरम भने म त।
एउटा
अनि मैले गीत गाउँथेँ कि फुल झरे पनि पात झर्दैन, चावाली मरे पनि म त मर्दैन भन्दै कि मैले चाहिँ।
आमा।
अन्त लास्टमा त सँगै मर मरे कि मलाई त, ल त्यसो भए लेडिज फर्स्ट भन्दै त हेऱ्यो के अरे। यस्तो मिलन चाहिँ गेम हार्दाखेरि अलिकति अलिकति रोएर एक्टिङ गर्ने थियो। अनि आँखा भिक्स लाउँथ्यो क्या, आँखा भिक्स लाउँथ्यो।
फेरि रियल आँसु झरिरहेको भनेपछि तपाईँहरू चाहिँ अब म्युजिक भिडियो भाइरल हुने भएछ, म्युजिक भिडियो भाइरल हुने भएछ।
यसले आँखा यस्तो पोल्छ, यसले आँखा लास्ट पोल्छ क्या, लास्ट पोल्थ्यो। अनि यस्तो आँखा दलेको त पुरा पोल्यो। अनि ठ्याक्क त्यही भएर एक्टिङ गर्थेँ। भोलि फरीमा कुद्छ, भोलि मेरो मैले स्रोत केन्द्रले चाहिँ मलाई चाहिँ यो देखि उता नचल्ने भोलि ऊ सुना आशिका बहिनी, भोलि मेरो दाहिने हात चल्दैन अरे।
हजुर। अघि एउटा देखिरहेको थियो, के देखाएको थियो भने रबिन कलुवाको बुढी चाइवाला अरे।
तर कलुवाको बुढी चायवाला ह्याट
तर
चायवाला रुबेनले उडाउला अरे।
रूबिन सरलाई पनि सुहाउँदो सुहाउँछ, चिया बेचिरहेको देखाएको थिएँ मैले भिडियोमा, सुहाउँदो रहेछ।
होइन, काम सानो ठुलो हुन गर्ने पाए त।
काम त धन्दै गर्ने पनि गरिदिने हो कि, गर्नको लागि त ठुलो कुरो होइन कि, तर
म त कपिलवस्तुमा हेर्ने मिलनजी, म त कपिलवस्तुमा मिलनजी हेर्नु, म त मेरो त बाल्यकालदेखि नै यस्तो थियो। म त सानो सानोमा ट्र्याक्टरमा त्यो फोहोर थुपार्छ नि, फोहोर के डब्बामा हो, त्यो बोकेर ट्र्याक्टरमा लोड गर्ने काम गर्थेँ। 300-400 गर्थेँ। अनि त्यही उसले कपी कलम किन्नु परेको नि त म। मेरो स्ट्रगल त कति कति मिलनजी हेर्नु, ट्र्याक्टर
ए त्यो त भन्नै पर्दैन, तपाईँको त्यस्तै आफ्नो त्यस्तो लाइक स्ट्रगल त धेरै नै गरियो नि जीवनमा, मान्छेहरूले देखाएको छैन अब आफूले गरेको कुरो।
किनभने सङ्घर्ष गर्ने ठाउँमा आएको नि त। किनभने यदि सङ्घर्ष नगरेको भए मान्छे त्यतिकै भाइरल भएको भए नि, धेरै मान्छे भाइरल भयो, तर मान्छे हावातालमा भाइरल भएको मान्छे हातमै खस्छन् के।
त्यही हो सर।
तर एउटा सङ्घर्ष गरेर आएको मान्छे अब अहिलेसम्म 3-4 वर्ष भइसक्यो, अहिलेसम्म दर्शकले माया गर्नु भएकै छ
सोच्नु न, यति धेरै मान्छेको हजुरले मन जितेर बस्नु भनेको नि, त्यसमा लाइक चान्चुने कुरै छैन क्या।
हो नि, केही न केही त सङ्घर्ष छ नि त।
किनकि त्यहाँ त्यतिको ठाउँ लिनको लागि मान्छेहरूले सोच्दैन, सक्दैनन् क्या, you know like that. So एक दुई दिनमा भाइरल भएर चम्केको र आफूले स्टिल भएर अडिएर गर्नुमा धेरै फरक छ क्या सर।
भाइरल म त भन्छु टिकटक,
भन्नको मतलब हजुरको गोजीमा भएको पैसा आफ्नो भएको र अर्काको गोजीमा भएको पैसा फरक हुन्छ नि त, किनकि आफूले भनेको फ्याट्ट निकालेर दिन सकिन्छ क्या सरजी। त्यस्तै हो क्या यो जिन्दगी भनेको, मान्छेको रित भनेको यस्तो हो सरजी।
त्यही त टिकटकमा भाइरल ठुलो कुरो मान्छेले भन्छ मलाई भाइरल बनाइदियो भन्छ, कौन ठेका लगाएर बसे जस्तो।
सरजी एक दुई दिन चम्केको भाइरल र स्टिल रहिरहेको भाइरल, यहाँ सुन्नुहोस् न, अब तपाईँलाई म यति नै मात्रै फर इक्जाम्पल दिन्छु।
अनि
पल्जीको करियर त सिद्धि गएको थियो नि त एक समयमा, हो कि होइन भन्नु?
हो नि, तर उहाँ त स्ट्रगल गर्नु नि त,
स्ट्रगलहरू त कस्तोसम्म भएर कस्तो ब्याक भयो क्या। जसले जे भने पनि नि मेरो लागि चाहिँ ऊ नम्बर 1 हिरो है।
नम्र हुनुभयो अहिले।
यता बाहिरबाट नभएर पनि ऊ लाइक जे कुरामा पनि नम्बर 1 हो छन् क्या।
होइन, लड्नु ठुलो कुरो होइन, तर लडेर उठ्नु ठुलो कुरो हो क्या।
उठ्नु ठुलो कुरो हो क्या।
उहाँ लड्नुभयो, मान्छेले उहाँलाई गिरायो, तर उहाँ त एउटा फेरि उठ्नुभयो नि त नम्र भएर। अहिले त दर्शक, हरेक दर्शकको माया गरेर कति नम्र भएर बोल्नुहुन्छ मान्छे।
सकिसकेको करियर कस्तो मजाले ब्याक गर्नुभयो सोच्नु न।
नम्रताले मान्छेलाई उचाल्छ के, घमण्डले मान्छेलाई पतन बनाउँछ हेर्नुहोस्।
छ क्या सरले कि, किनकि ऊ केही न केही छ नि त।
अनि
सकभर ऊ गएको ठाउँमा जतिको मान्छे भ्युवर्सहरू कहीँ पनि हुँदैन क्या।
मेलाहरूमा
त्यति गर डाइरेक्ट जुनै म्युजिक भिडियो गरे पनि डाइरेक्ट लाइक हिट भइहाल्छ क्या अटोमेटिकली।
यदि सम्मान त्यही त सम्मान पाउनु, यदि हामीले सम्मान पाउन चाहन्छ भने हामी चाहिँ एकदम नम्र हुनुपर्छ। यदि हामीलाई पतन हुनु छ घमण्ड भने हामी घमण्ड हुनुपर्छ, घमण्ड हुनुपर्छ। त्यही भएर घमण्डले मान्छेलाई पतन बनाउँछ।
मेरो चाहिँ अहिलेसम्म मलाई लागेको, मनमा लागेको है, र मैले जिज्ञासु लिने कुरो र म अब्जर्भ गर्ने भनेको पल्जी जतिको हिरो नि नेपालमा कोही पनि छैन।
तर
जसले जे भने पनि पल्जी भनेको पल्जी हो क्या। म चाहिँ त्यो भन्छु क्या, ऊ जतिको हिरो खासै अब देखिँदैन होला इन्डस्ट्रीमा। एकचोटि हजुरलाई थाहा छ नि, राज हमालको टाउको टालिँदा पनि डाइरेक्ट हिट हुन्थ्यो नि।
हो नि, मिलन जी, हामी त बालापन राजसम्मसँग त बालापन हाम्रो जुधेको छ। राजसम्मको फिल्म भनेपछि हामी
मलाई त प्रदीप खड्का मनपर्छ।
रूबिन खड्का मन पर्दैन भाइ दिदी बहिनी,
रूबिन खड्का त दाइ भइहाल्नु भयो नि।
मलाई चावलले मन परायो भयो, मलाई अरूले मन परायो के।
हजुरलाई थाहा छ नि, लाइक एक समयमा त्यो राज हमालको फोटो टालिँदा पनि मुभी हिट हुन्थ्यो नि अटोमेटिकली।
सरोज भात खायो हो नि।
ठ्याक्कै त्यस्तै त्यस्तै हुनुभएको छ क्या अहिले लाइक पल्जी पनि क्या।
म ए पल्जी पल्जी
रबिन सर त अब हजुर त भन्नै पर्दैन, त्यतिकै पनि अब हिरो हुनुहुन्छ अब अरूको
हाम्रो पल्जी पछाडिको सबभन्दा राम्रो हिरो भनेको गोर्खाली भाइ फेरि।
हाँ? यो दाइले फेरि गफ
ए बहिनी आशिका
हजुर हजुर,
भेटायो
रियाक्सन रियाक्सन ए
क्या मस्त सुनिदिरहेको लाग्छ मेरो नाम फिट्छ नि।
तारिफ त गर्न पाएन नि भाइ यार, तिम्रो मन सफा छ जे भए पनि भाइ यार, ठिक छ मान्छे, मलाई ठिक लाग्छ भाइ यार।
गोर्खाली।
धन्यवाद दाइ।
ओके गोर्खाली भाइ ठिक लाग्छ मलाई यार।
त्यही त मैले पनि सँगै म आउँदाखेरिकै टाइममा चिनेको चिनेर भएर होला कि गोर्खाली एकदम मनपर्छ मलाई।
होइन, आँखामा हाल्दा पनि नबिजाने भन्छन् नि, मलाई गोर्खाली भाइ लाग्छ, मलाई साँच्चै बहुत ठिक लाग्छ मान्छे यार।
मलाई पनि एकदम मनपर्छ गोर्खाली।
कुनै इगो छैन, कुनै घमण्ड छैन, केही छैन यार।
जे छ बडाङ बुडुङ भन्छ, एकदम राम्रो।
छैन सर, त्यो मान्छेलाई रिस राग बोकेर इगो बोकेर के पाइन्छ, केही पाइँदैन।
ओके ठ्याक्क मन हो नि, हो नि,
एकपट्टि सास
एक दिनको
ठिक छ
भइन्जेलसम्म
जिन्दगी हो दाइ,
त्यो।
मात्रै हो क्या,
कतिखेर सास जान्छ थाहा छैन।
थाहै हुँदैन। म पनि त्यही हो, मेरो भनाइ त्यही हो क्या।
के र
त्यही भएर गर्नेलाई सबैलाई गरिदिने हो, हेर्नेलाई सबैलाई हेरिदिने हो, माया गर्नेलाई सबैलाई गर्ने हो, यस्तै हो जिन्दगी भनेको।
लाइक गोर्खालीमा चाहिँ एउटा राम्रो बानी के छ लाग्छ अरे मलाई नि,
सबैलाई सम्मान गर्ने हाम्रो गोर्खाली भएको एकदम ठुलो, जस्तो कि सोनिका जस्तो मान्छेलाई पनि दिदी भनिदिन्छ सकेन।
उसमा कुनै बनावट टाइपको तरिका
दिदीसँग जिस्किन्छु र दिदी भन्छु
दिदी त
छैन क्या
त्यही हो।
त्यही त आशिकालाई दिदी भन्छ, उस्तै गरी सौरलाई दिदी भन्छ होइन।
गोर्खालीको।
एउटा यो सम्मान हो कि साँच्चै आफूभन्दा ठुलो गर्ने आदर हो नि त।
हामी दिदी नै हुनु भाइको।
खासमा यतिको त हुनुपर्छ क्या, यतिको त हुनुपर्छ यार, ठिक लाग्छ।
म त सबैलाई म्याम हो, मेरोबाट त सबैलाई म्याम हो। म्याम भनेपछि त अलरेडी बिहे गरिसकेको हुन्छन् कि हुन लागि किनकि
फ्रेन्डली हुनुहुन्छ भाइ।
गोर्खालीले
हुन लागि भनेर
हो नि मिलन।
जेसालाई मात्रै भन्दैन दिदी।
म
ए भात खायो
ओ दाइ, ओ दिदी छोडा न हौ।
सबै म्याम हो मेरोबाट।
खायो खायो।
थाहा छैन दिदी, यो दिदीलाई कसले माथि तान्यो?
यो दिदीले फेरि वर्षमा एकपटक म्युट खोल्छन्, बोलेरै छोड्छन्। हाट
कसले तान्यो माथि? तल झार, कसले तान्यो?
यो कसले खानु माथि
यत्रो बेर मिठो भइरहेको होला यो करेला जस्तो तितो भयो केटा, किन तान्यो तिमीले?
मैले भाइ माफ गरियो।
कति हँसाएको।
गोर्खाली सन्चै छौ?
वर्षमा एकपटक म्युट खोल्छन् यो सरोजीले।
सन्चै छु दिदी,
सुन्नु गोर्खाली भाइ,
गोर्खाली सन्चै छौ?
सन्चै छु यार दिदी, तर तिमी आएपछि धसनस भयो।
तर यहाँ सुन्नु न, म यो कस्तो कन्फ्युज भइरहेको छु क्या, गोर्खाली र म सँगै एउटै टाइममा आएको होइन, म मार्चमा आएको हो यहाँनिर। रबिन दाईको लाइभ हेर्नको लागि आएको भनेको मार्च, अब 1 इयर हुन्छ
तिमी भन्दा पहिला आएको गोर्खाली।
म पहिले नै आएको हो, तर दाइलाई सपोर्ट चाहिँ नगरेको थिएँ क्या।
होइन? तर म सँगै सँगै हुन्थ्यो क्या ऊ सधैँ गेस्टमा।
त्यही हो,
ढिलो चाँडो भए पनि हामी एउटै परिवार हो यार, झगडा नगरौँ त,
होइन, गोर्खाली म भएको टाइमतिर जहिले गेस्टमा चाहिँ हुन्थ्यो।
त्यस्तो भयो नि एउटै परिवार हो।
घर झगडा नमिला, घर झगडा नमिलाम त।
कस्तो 1 इयर कति छिटो गयो है, टाइमले केही वेट गर्दैन।
हेट बहिनी, हाम्रो लाइभ हेरेपछि 12 बजे कति बज्छ थाहा छैन, 1 बजिसक्यो हेर।
के पो हो?
अहिले पनि मान्छे यहाँ उल्लु जागेर बस्नु भयो बिचरा।
म त सुन्नु न, मलाई त
3500 जना।
हजुर
त्यो हिजोको ग्यापकै उयो आइरहेको छ क्या,
अयो
कस्तो जागिरहेको
यसो सम्झेर रुबिनजीले हिजो 8 ग्याप हारेको नि, म एकै ग्याप मात्रै आयो होला त होइन, लाइक ढिलो उठाइ भएछ एक महिना, तर 8 ग्याप धोबी भनेको त it's like not a joke क्या।
हेर्नु मिलन, सुन्नु न मिलनजी, हिजो मैले उहाँको लाइभ खाना खाने बेला मैले उहाँको लाइभ हेरेँ के।
हजुर।
मसँग गेम खेल्नु भएको लाइभ को रहेछ यो मान्छे, साह्रै चर्चा छ यार, के छ यस्तो, एकजना गिफ्टरले यार दिमाग खराब सात उडाइरह भन्ने यसो हेरेँ, हेरेको त मेरा बा। अरे यार रेसमा भन्ने मेरो त रेसमा मऱ्यो भनेर केटी साथी छ क्या, लाइभ होस्टको प्रो हो कि ऊ चाहिँ।
हजुर।
खतरा त मिलियन आउँछ, त्यस तँसँग च्यालेन्ज गरेँ कि यार, उहाँ 1 मिलियन कति हानेपछि बल्ल 17 विन ट्याक्क खायो यार।
हाइट।
ए मेरा एकजना मान्छेले यार।
ड्याम हेर्दा त्यसले त पैसा पनि पुरा ब्याङ्क लुटेरै ल्याएको जसरी हानिदिइरहेको थियो।
अम्बानीको छोरो।
तर एउटा कुरा चाहिँ दाइ, हजुरको फ्यानलाई चाहिँ मान्नुपर्छ होइन, लाइक तपाईँको लाइभ स्टार्ट भएपछि मान्छेहरू कोही
त्यो फ्याक्ने चाहिँ माने कि दाइ, तर त्यस्तो साह्रो चाहिँ त्यत।
मैले चाहिँ गिफ्टर मध्येमा मैले देखाएँ भने त्यो एउटा अहिले के भन्ने एउटा उयो रहेछ क्या, सर्पो भन्ने रहेछ, सर्पो भन्ने रहेछ क्या एउटा।
अनि शेर्पो
ए त्यो एलियन।
त्यो जतिको गिफ्टर चाहिँ मैले देखेको छैन कोही बेला।
युसुफकोमा हुन्छ नि।
खतरा गिफ्टर हो क्या त्यो मान्छेलाई चाहिँ एप्रिसिएट गर्छु म चाहिँ, सोलिड गर्छु क्या त्यो मान्छेलाई चाहिँ।
युसुफ छोडेर जाँदै जाँदैन।
बिग म्याचमा जस्तो हुँदो रहेछ उसको गेम त हिँच्दा यार, आमामा सातो घर मेरो त यार।
तपाईँको एउटा म्याचमा 9 मिलियन 10 मिलियन कोइन हानिदिँदो रहेछ हौ।
बिग म्याचमा पनि हान्दैन हौ त्यति त।
आमा, उसले युसुफलाई
एक्लैले क्या, मैले उसको म्याच दुई तिनवटा हेरेँ होइन।
युसुफलाई हानेको नि दाइ। उसको आरबीको, I mean Yusuf बस्नेको top number वानमा हेर्नु न, उयसमा वर्ल्डमा नम्बर वानमा हुन्छ अलवेज, लाइक कति नहुन पनि 10 मिल हो कि कति मिलियन लिएर बसेको।
तपाईँको उसलाई बुस्टर पनि चाहिएन, it's like no anything क्या। उसले लाइक हान्न थालेपछि नन स्टप त्यो होल गेममा हाने हाने गरिदिन्छ।
होइन, कोही कोही मान्छे त एक कोइन किन्नलाई समस्या भयो, उसले त नन उसको समस्या पनि आउँदो रहेछ क्या उसको त।
लास्ट 5 सेकेन्डमा युनिभर्स कति 48वटा हानिदिएको अन्तिमको 5 सेकेन्डमा त्यसलाई जिताउनको लागि
आमामा के अरे
होइन,
48वटा घटाएको भनेपछि बुझ्नु न।
डेन्जर हो। मैले चाहिँ ऊ गिफ्टर चाहिँ उसलाई मैले उसको दुई तिनवटा गेम हेरेँ गएर होइन, बबाल बबाल छ
2 लाख स्कोर जित्नको लागि 48वटा हानिदिएको भनेपछि बुझ्नु न हामी।
बबाल। ऊ फेरि त्यो अगाडिदेखि अगाडि आएको छैन भने लाइक पछाडि हुन्छ नि, लाइक यो 30 सेकेन्डमा हुन्छ नि, 30 सेकेन्डमा पनि जितिदिन्छ हौ, अचम्म लाग्दो क्या, त्यस्तो फास्ट, त्यस्तो छिटो
एउटा मेक्सिकन पनि छ त दाइ, I
त्यो त जिस्काउनै हुँदैन।
खतरा गिफ्टर
थिङ्क कति 22 मिलियन छ होइन फलोवर्स छ, एउटा मेक्सिकन छ, त्यो पनि मेक्सिकोकै one of the best of the best हो क्या, यसब जस्तै छ होइन, तर क्या त्यसको आइडी पनि खतरा आउँछ नि त गिफ्ट।
बङ्गाली हो दीपक, दीपक भन्ने अरे।
अब
बबाल।
त्यो ह्याक गरेको होला क्या कोइन नभए त पुरा ड्याम त्यसरी कहाँ हान्न सक्छ, कहाँदेखि कमाउँछ त्यत्रो?
होइन, त्यो चाहिँ हुनसक्छ। म पनि अब मान्न चाहिँ मान्छु अब लाइक सबैले मलाई पनि भन्ने आउँछ, हाम्रो साथीहरूले पनि भनिरहेको छ यो त ह्याकर होला, लाइक यो कोइन उयो गर्छ होला भन्छ होइन, तर I don't, अब उसको सच्चा उसलाई थाहा छ, तर खतरा चाहिँ खतरा गिफ्ट हो।
त नामै फेमस, कति दिन कति लेभल पुरा गरे?
सर्पो भन्ने क्या।
7 दिनमा 50 लेभल ल्याउने।
त्यही त, 50 लेभल कति दिन पुरा गरे?
त्यो ह्याकर के अरे, त्यो ह्याकर होइन भने त दाइ के अरे, के पो भन्नुहुन्थ्यो, मिलियनरको छोरा हुनुपर्छ क्या दाइ, त्यो डोनाल्ड ट्रम्पकै छोरा हुनुपर्छ।
मिलियनरले कहाँ पुग्छ, पुग्दैन सर चाहिँ, बिलियनर हुनु पर्यो, बिलियनर
कसले झुकेर हाम्रा पनि आउनु नि यार।
कसैले हेर्दैन रहेछ क्या, युट्युबबाट कसैले हेर्दैन रहेछ।
एटलिस्ट विकमा पनि त्यसले मिलियन क्रस हान्नु पर्छ क्या त्यसको इन्कम।
इन्कम त्यस्तो हुनु पर्यो, बिजनेसम्यान हुनु पर्यो क्या खतरा खालको।
ह्याकर नै हो यार दाइ त्यो केटीको पछि लगाएर।
होइन, सबैले भन्छ ह्याकर, सबैले भन्छ ह्याकर हो भन्छ, तर I don't know, मलाई चाहिँ थाहा छैन। सबैले भन्छ यहाँ पनि भन्न चाहिँ, अब यहाँ अमेरिकामा जति छन् नि मेरो साथीहरू सबैले भन्छ यो ह्याकर हो भन्छ। होइन, अब कोइन त रियल्ली हुन्छ कि सरजी, तर कुनै त लाइक नदेखाउने कोइन पनि हुन्छ भने यस्तो पनि कुरा छ, अब देखिएको छैन, आफू टिकटक चलाइँदैन त्यस्तो थाहा पनि हुँदैन, तर सबैले भन्छन् लाइक ह्याकर चाहिँ ह्याकर, तर खतरा गिफ्टर हो सर चाहिँ।
तर कोइन त रियल होला नि है।
म चाहिँ त्यसलाई चाहिँ एप्रिसिएट गर्छु। एउटा लोगो हुँदा उसको चाहिँ लोगो क्या, अब सुरुमा आउने बित्तिकै चिल, फर्स्ट टु लास्ट चिलै मात्रै हानिदिन्छ उसले होइन, तर हार लास्टहरू मात्रै हो क्या, युनिभर्सहरू बर्सेर चिल र युनिभर्स मात्रै हुन्छ।
तर मलाई चाहिँ के लाग्छ भने यो ठुलो ठुलो गिफ्ट
लायन साइन पनि हानेको देखिनँ मैले, चिल र युनिभर्स मात्रै देखेँ।
ब्रो के अरे
मलाई चाहिँ के लाग्छ भने ठुलो ठुलो गिफ्टरहरू जो जो हुनुहुन्छ नि, उहाँहरूको चाहिँ एउटा प्लान,
1000 डलरदेखि लगेर 2000 डलरसम्म चलायो भने त ब्याङ्क लक हानिदिन्छ, कन्टिन्यू कन्टिन्यू हान्दा त अनि ड्याम।
एउटाले एउटालाई हाल्यो भने फेरि अर्कोलाई अर्को रिटर्न गर्नै परेको
अलरेडी नि कोइन उसले लाइक मिलियन प्लस लोड गरेर आयो हुँदा जस्तो लाग्यो क्या मलाई।
न त एउटै मान्छेले चाहिँ जहिले त्यत्रो कोइन हान्न चाहिँ सक्दैन होइन, मेरो लाग्छ, मलाई लाग्छ
के एउटै म्याचको कुरा गर्नुहुन्छ तपाईँ, एउटा म्याचमा उसले लाइक 900 मिलियन प्लस 13 पोइन्ट खोइ कति मिलियन हानेको थियो एउटा म्याचमा।
कहाँ से आते ये लोग, कौन है?
रिटर्न
ठ्याक्कै सुरु भएदेखि हानेको होइन, ठ्याक्कै म्याच सुरु भएदेखि हानेको एमपीसँग खेलेको थियो होला त्यो मान्छे,
शेर्पा भनेर दुबई समेरो खतरा पैसा खान्छ।
खासमा उसले चाहिँ कुन चाहिँ लाइभमा हेर्छ, म पनि हेर्न पर्यो यार।
मैले पनि हेरेकै छैन भने।
लाइक 13 point 6 मिलियन हानेको थियो क्या सरजी त्यहाँनिर।
युट्युबमा छ होला। फेरि त्यो युट्युबको आइडी ब्यान भएकै होला।
एमपीकोमा हो,
एमपीको म्याच खेल्दा एमपीसँग पर्दाखेरि होला, मैले देखाएको थिएँ क्या।
अँ, एमपीसँग अस्ति भएको।
एमपीको हो। तर पनि
तर एमपीले जित्यो, जित्दा चाहिँ एमपीले लाइक 18 मिलियन प्लस ल्याएर जित्यो, 18 र 14 मिलियन जस्तो के भयो उनीहरूको होइन, तर एमपीले जित्यो, जित्दा त त्यो म्याच देखेको थिएँ।
यस्तो भयो नि, कोइन चाहिँ रियल कोइन चाहिँ रियल कोइन काउन्ट हुँदैन नि त, बुस्टरमा हानेको थियो एमपीको, त्यो भएर चाहिँ गेम उसले जित्यो।
जित्यो न उता त बुस्टर बिना हान्यो।
कोइन चाहिँ रियल कोइन काउन्ट हुँदाखेरि चाहिँ युसुफको बढी थियो कि।
बुस्टर बिना हानेको यता चाहिँ फेरि।
बुस्टर बिनै हानेको थियो।
बुस्टर बिना सबै होलमै बुस्टर
केही चाहिँदैन क्या त्यो केटालाई त।
हिजोको पनि त त्यो दिपकले 1 मिलियन हान्यो अनि त्यो मारियामसँग 1 मिलियन हान्यो बुस्टिङ बिना, उसले बुस्टिङ लगाएर हानेर बल्ल जितेको।
मैले हेर्थेँ अनि हो नि।
रविलाई पनि रविलाई 9 गेम तिमीसँग, त्यस पछाडि बाँकी 6 गेम रविसँग खेल्यो, रवि पनि सकेन।
मरियमको बुस्टिङ
त्यस पछाडि मरियम मरियम भनेर सबले कमेन्ट ठोक्यो अनि उसले फलो गर्यो, फलो गरिसकेपछि ऊ म्याचमा थियो अनि आएर खेलेको, खत्रै रहेछ त्यो पनि। बङ्गाली हो रे, खै भर्खर एक हप्ता भयो गिफ्ट हान्न सुरु गरे भन्थ्यो क्या रे।
मलाई पनि त्यस्तो लाग्यो, बङ्गाली जस्तो लाग्यो, किनभने उहाँ कमेन्ट चाहिँ हिन्दीमा थियो कि।
बङ्गाली हो। त्यहाँबाट अब ड्रिङ्क्स गर्छु भन्थ्यो, दारू खाएर हान्ने हो त्यसले हान्न चाहिँ।
मैले कमेन्टमा अब ड्रिङ्क गर्छु भनेर लेखेको थिएँ कमेन्टमा।
कमेन्ट मैले हेरेको थिएँ, मैले लाइभ हेरेको थिएँ त्यो म्याच।
तर मैले गिफ्ट देखेको चाहिँ त्यो सर पनि हो सर चाहिँ खतरा।
सर्पको त अब त्यो भन्न चाहिँ भन्छ होइन, तर केही बुझ्नै सकिँदैन यार। तिन तिनवटा 50 लेभलको आइडी बनाएको छ, अब फेरि अरूलाई प्ले गर्दैन नि त त्यसले, युसुफलाई मात्रै हो प्ले गर्ने।
त्यो कतिले प्लानिङ भन्छ फेरि?
प्लानिङ त हुँदैन, ऱ्यान्डमली गेम म्याच खेल्ने हो। अब 10 सेकेन्ड भित्र आएर 10 मिलियन।
त्यो चाहिँ कसरी त्यो चाहिँ कति छिटो थिच्या
एकजना त एसपी शेर्पा दाइ पनि पो भनिराख्नु भएको छ।
कसरी
भन्ने कुरो क्या, यो चाहिँ अचम्म लाग्यो क्या मलाई। 5 सेकेन्ड 10 सेकेन्डमा ड्याङ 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 15-20 वटा युनिभर्स बर्साइन्छ।
85
एकचोटि थिचेपछि ननस्टप थिच्दो रहेछ कि त्यसले।
कोइन हानेछ टोटल मिल्स $90,000।
भनेपछि अलरेडी नै लाइक कोइन चाहिँ मिलियन प्लस चाहिँ लोड गरेर आएको हुँदो रहेछ।
ल अब यहाँ 1:15 भयो है, एकपल्ट सबैले फलो गर्नु चाहन्छु। अब चाहिँ छुट्नुपर्छ होला यार, के छ?
हुन्छ।
बिहानको 1:15 भयो, बिहानको 1:15 भयो, अब छुट्नुपर्छ होला, छुट्नु पनि पऱ्यो है।
हुन्छ नि त दाइ।
हुन्छ।
के छ आजलाई छुट्टो है?
ओके छ त, हुन्छ।
ठिक छ हजुर अस्मिनजी। ल मिलनजी, सोनिकाजी।
आज त सरदीको आवाजै सुनिएन त।
ल अघि बोलेको थिएँ त।
ल ल गाइज, एकपल्ट सबैले फलो गर्नुहोस् प्लिज। ल ल हामीसँग यति बेला भर्खर मात्र नेपालमा 1:20 गएको छ बिहानको, र हामीसँग मध्यरातमा 3700 भ्युवर्सलाई हामी पाएका छौँ। यो 3700 मान्छेको साथ, न्यानो साथ हामी पाएका छौँ, thank you भन्न चाहन्छु। र अब भोलि फेरि रमाइलो गर्नुपर्छ भन्दै यति भन्दै हाम्रो गेस्ट भनेको सबैलाई मित्रहरूलाई बिदा हुने अनुमति लिएँ। ल छुट्टो है।
ए हस्, हुन्छ दाइ।
हुन्छ दाइ।
Thank you, धन्यवाद छ मेरा मित्रहरू, thank you support गर्न चाहन्छु है। ल अब जानुपर्छ, कारण अन्तिममा छौँ हामी। लगभग हामी जानुभन्दा पहिला यहाँ अलिकति ओभर गरौँ है। लगभग 4 घन्टा, 4 घन्टा 53 मिनटको यो बसाइमा, 7 मिनट कम 5 घन्टा भनौँ, 4 घन्टा 53 मिनटको बसाइमा आज कति कति गतिविधि हामी हेरौँ है। लगभग 4 घन्टा 53 मिनटको बसाइमा 4,70,100 जना भ्युवर्स हामीसँग आउनुभयो र 4,70,100 जना 200 जना भ्युवर्सहरू मध्ये 1400भन्दा बढीले मलाई फलो गर्नुभएको छ, 1000भन्दा बढीले मलाई गिफ्ट गर्नुभएको छ। मलाई फलो गर्ने सम्पूर्ण मित्रहरूलाई thank you अथवा स्वागत गर्न चाहन्छु मेरो लाइफमा है। हाम्रो परिवार हो, यदि कसैले मलाई फलो गर्नुभएको छ प्लिज फलो गर्नु भन्न चाहन्छु। यस्तै गरी 1000भन्दा बढीले हाम्रो लाइफलाई गिफ्ट गर्नुभएको छ, हामीलाई गिफ्ट गर्ने सम्पूर्ण मेरा मित्रलाई thank you भन्न चाहन्छु। विशेष त हाम्रो हेलोजीलाई एकदम धन्यवाद भन्न चाहन्छु ब्रदर। अनि गेस्टमा तपाईँलाई ताने तर आउनु भएन ब्रदर है, जहाँसम्म बिजी भएर हुनसक्छ है, माफ पाउँ भन्न चाहन्छु। र भोलि फेरि हामी रमाइलो गर्नेछौँ है। आज लगभग 8.8 मिलियन डबल ट्याप पाएका छौँ, thank you भन्न चाहन्छु। यस्तै गरी 5 जनाभन्दा बढीले हाम्रो लाइभलाई सेयर गर्नुभएको छ, हाम्रो लाइभलाई सेयर गर्ने सम्पूर्ण मेरा मित्रलाई पनि thank you भन्न चाहन्छु। र भोलि फेरि तपाईँको माझमा नयाँ जोस, नयाँ उत्साह, नयाँ नयाँ होस्ट, नयाँ नयाँ पनिसमेन्ट, फेरि नयाँ नयाँ कुराकानी लिएर म तपाईँको माझ आउने बाचा गर्छु। र यति भन्दै भोलिसम्मको लागि बिदा हुन चाहन्छु मेरा मित्र। सम्पूर्ण सपोर्टलाई एकदमै thank you भन्न चाहन्छु। तपाईँको परिवारमा प्रशस्त आशिष मिलोस्। गिफ्टिङ नगरेर पनि डबल ट्याप गरेर पनि thank you भन्न चाहन्छु। यस्तै गरी डबल ट्यापै नगरेर हेरेर मात्र साथ दिने पनि सम्पूर्ण पनि thank you भन्न चाहन्छु। र यति भन्दै भोलिसम्मको लागि बिदा हुन चाहन्छु मेरा मित्र। नमस्ते, पटक लाफा सेवा सेवाहरू दर्शन नमस्ते।